अन्डरमाइन गर्ने अथवा असहयोग गर्ने खालको कुनै पनि स्थिति देखा परेको छैन। सुरुदेखि नै हामी साथमा छौँ। हाम्रो आदरणीय कमरेड शेरबहादुर कार्की उहाँको नाम सिफारिस भएर आएको कारणले र जिल्लासँग लामो समयदेखि पार्टीसँग जोडिएर काम गर्नुभएको व्यक्ति केही क्षणको लागि पनि हामी त्यहाँ जाँदाखेरि यहाँबाट उहाँ चाहिँ त्यहाँ पुग्नु भएको थियो। आदरणीय कमरेड भविश्वर गुरुङ पारिवारिक कारणले त्यहाँ पुग्नु भएन, तर भर्चुअली हामीहरूको साथमा नै हुनुहुन्थ्यो र हाम्रो यो निर्णयलाई स्वागत गरेर साथ दिने कुरा गरिराख्नु भएको थियो। हामीले नभएका चुनौतीहरू हामीले भोगेर अगाडि बढिरहेका छौँ। हाम्रो देशको राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो आफ्नो गरिमा र नेपालीको पहिचानलाई हामीले स्थापित, पुनर्स्थापित र दह्रो बनाउने कुरामा हाम्रा अगाडि थुप्रै चुनौतीहरू, नयाँ खाले चुनौतीहरू देखा परिरहेको छ। यो अवस्थामा निर्वाचन भइरहेको छ। अबको निर्वाचनले हाम्रो देशमा हाम्रो नेपालको संविधान, नेपालको सार्वभौमता, नेपालको स्वाधीनता नेपालीको हातमा रहने हो कि होइन भन्ने कुरा सबभन्दा ठुलो चुनौतीको रूपमा हाम्रो अगाडि देखा परेको छ। रूपमा हामी पार्टीको नेतृत्व गर्छौँ र हामीहरूले पाएका विभिन्न पदावलीहरू ती के हुन् भने व्यक्तिगत जिम्मेवारी हुन्। पार्टीले मलाई दिएको व्यक्तिगत जिम्मेवारी चुनावको अभियानको उम्मेदवारको रूपमा अगुवाई गरेर जनताको बीचमा जाऊ भनेर दिएको जिम्मेवारी हो। तर चुनाव लड्ने भनेको सिङ्गो पार्टी हो भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले यो अभियानमा खास गरी हामी जिल्लाका विभिन्न पालिकाका विभिन्न वडाहरूमा जाने कार्यक्रम त हाम्रो सुनिश्चित भइसकेको छ, तर काठमाडौँमा बस्ने हाम्रा पार्टीका आदरणीय कमरेडहरू, हाम्रा शुभचिन्तकहरू, समर्थकहरू, बुद्धिजीवीहरूको संखुवासभामा नेकपा एमालेलाई चुनाव जिताउन विशिष्ट खालको योगदान रहँदै आएको छ। अहिले मात्र होइन, विगतमा पनि मैले हारेको कहीँ पनि छैन, कुनै चुनावमा पनि मैले हारेको छैन। तर यो संसदीय चुनाव मेरो लागि पहिलो हो। म सिकारु हुँ, तपाईँहरूसँग मसँग भन्दा धेरै अनुभव छ र म तपाईँहरूबाट प्रशिक्षित हुन चाहन्छु। तपाईँहरूले हाम्रो उम्मेदवारले कस्तो ढङ्गले प्रस्तुत हुनुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी जनतासँग प्रस्तुत हुनुपर्छ भन्ने कुरामा तपाईँहरूको गाइडेन्सको एक्सपेक्टेसन छ मलाई। किनभने म स्पष्ट रूपमा यहाँहरूलाई मैले भन्न चाहन्छु कि म नयाँ हुँ, निर्वाचनमा भाग लिएको। हामी कहिलेकाहीँ अनौपचारिक कुराहरूमा के भन्ने गर्छौँ भने तामाङ हाम्रो यस अभियानलाई साथ दिन नेकपा एमाले को उम्मेद्वारलाई जिताउने अभियानमा हातेमालो गर्न उपस्थित हुनुभएका हाम्रा आदरणीय कमरेडहरू, विभिन्न कमिटीमा रहनुभएका पार्टीका कमरेडहरू, समर्थक, शुभचिन्तक, बुद्धिजीवी र युवा साथीहरू, यहाँहरू सबैलाई म एकमुष्ट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा भयो कि पार्टीले संखुवासभा जिल्लाको लागि म खाँदबारी नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्ने तपाईँहरू धेरैको मित्र, साथी, औपचारिक अनौपचारिक सम्बन्ध भएको व्यक्तिलाई पार्टीले यसपटक उम्मेद्वारको रूपमा प्रस्तुत गर्ने निर्णय गरेको छ। हामीहरू खास गरी अघि हाम्रो आदरणीय कमरेड राजेन्द्र गौतमले भन्नुभयो जस्तै comrade Bhabishwar Gurung, comrade Sherbahadur Karki, comrade Tulsi Neupane, comrade Rajendra Gautam र म लगायतका नामहरू हाम्रो पार्टीको जिल्ला कमिटीले हामीहरू मध्ये जो आए पनि हामीहरूलाई स्वीकार छ भनेर सिफारिस गरेर केन्द्रमा पठाएको हो। हामी सम्भावित उम्मेद्वारहरूको बीचमा पनि छलफल भयो त हामीहरू मध्ये जो आए पनि ठिक छ भनेर हामीले एउटा अन्डरस्ट्यान्डिङ बनाएका थियौँ। र यसपटक हाम्रो जिल्लाको हकमा को उम्मेदवार भन्ने बारेमा लबिङ कसैको पनि भएन। हाम्रो चुनाव परिचालन समिति पार्टी केन्द्रीय कार्यालयले पहिल्यै गठन गरेको थियो, आदरणीय कमरेड तुलसी नेउपानेको अध्यक्षतामा। तुलसी नेउपाने कमरेडको एउटा के निर्देशन थियो हामी सबैलाई भने, यसपालि हामी सबैलाई पार्टी केन्द्रले चिनेको छ, जानेको छ, हामीहरू कसैले पनि लबिङ गर्ने, नेताहरूलाई भेटघाट गर्ने, मलाई टिकट दिनु पर्यो भनेर नभन्ने भन्ने निर्देशन दिनुभएको थियो। त्यसो भएपछि तपाईँहरूलाई थाहा छ, म धेरै अन्तर्राष्ट्रिय भ्रमण गर्ने, विभिन्न देशको मुद्दाहरू उठाएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लबिङ, एडभोकेसी र नेटवर्किङ गर्ने काममा थिएँ। म पनि विदेशतिर हिँडेँ। म चिनको भ्रमण सकेर फिलिपिन्सको भ्रमणको लागि जहाजमा भइरहेको बेलामा पार्टीले मलाई उम्मेदवार बनाउने निर्णय गरेको कुरा मैले आदरणीय कमरेड तुलसी नेउपानेबाट सबभन्दा पहिले थाहा पाएँ। तर तपाईँहरू यहाँ भएको मध्ये सबैभन्दा पछि मैले थाहा पाएँ, किनभने जति बेला निर्णय भएको थियो नेपालमा थाहा भएको थियो, त्यति बेला म हवाईजहाजमा थिएँ र त्यहीँबाट मैले आफ्नो यात्रा टुङ्ग्याएर म नेपाल फर्केँ। यति मलाई भन्न मन लागेको थियो। त्यसो भएकोले हामीहरूको बिचमा चुनावी नाम सङ्कलन गर्ने बेलादेखि नै एउटा सौहार्दपूर्ण वातावरण थियो। एक अर्कालाई साथ दिने भनेर हामीले चाहिँ स्वीकार गरेर साथ दिने भन्ने हाम्रो निर्णय, सामूहिक निर्णय थियो। अहिले कमरेड राजेन्द्र गौतमले भन्नुभयो जस्तै हामीहरूको बिचमा हाम्रो जिल्लामा एउटा अनौठो एकबद्धता कायम भएको छ। हामीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा, ईर्ष्या अथवा एक अर्कालाई अन्डरमाइन गर्ने अथवा असहयोग गर्ने खालको कुनै पनि स्थिति देखा परेको छैन। सुरुदेखि नै हामी साथमा छौँ। हाम्रो आदरणीय कमरेड शेरबहादुर कार्की, उहाँको नाम सिफारिस भएर आएको कारणले र जिल्लासँग लामो समयदेखि पार्टीसँग जोडिएर काम गर्नुभएको व्यक्ति, केही क्षणको लागि पनि हामी त्यहाँ जाँदाखेरि यहाँबाट उहाँ चाहिँ त्यहाँ पुग्नु भएको थियो। आदरणीय कमरेड भविश्वर गुरुङ पारिवारिक कारणले त्यहाँ पुग्नु भएन, तर भर्चुअली हामीहरूको साथमा नै हुनुहुन्थ्यो र हाम्रो यो निर्णयलाई स्वागत गरेर साथ दिने कुरा गरिराख्नु भएको थियो। यो किन म भनिरहेको छु भने अरू जिल्लामा जस्तो, अरू ठाउँमा जस्तो, अरू निर्वाचन क्षेत्रमा जस्तो हामीहरूको बिचमा कुनै पनि विवादहरू रहेको छैन। सिङ्गो पार्टी एक ढिक्का भएर संखुवासभा जिल्लामा नेकपा एमालेको उम्मेदवारलाई जिताउने अभियानमा जुटिरहेको समाचार तपाईँहरूलाई म सुनाउन चाहन्छु। हामी भर्खरै जिल्ला कमिटीको बैठक गऱ्यौँ र हामीले निर्वाचन परिचालन समिति बनायौँ र हामीले खास गरी 10वटै पालिकामा के कसरी चुनावको अभियानहरू सञ्चालन गर्ने भन्ने क्यालेन्डर पनि हिजो फाइनल गऱ्यौँ र हाम्रा अभियानका विभिन्न कमिटीहरू गठन गरेर हामी यहाँ तपाईँहरू समक्ष आएका छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यसपालिको निर्वाचन विगतको निर्वाचन जस्तो छैन भन्ने कुराहरू यहाँहरू राम्रोसँग बुझ्नुहुन्छ। हाम्रो देश एउटा विशिष्ट अवस्थासँग पौठे जोडी खेलिरहेको छ। हाम्रो पार्टी विभिन्न खालका चुनौतीहरू, योभन्दा अगाडि हामीले नभएका चुनौतीहरू हामीले भोगेर अगाडि बढिरहेका छौँ। हाम्रो देशको राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो आफ्नो गरिमा र नेपालीको पहिचानलाई हामीले स्थापित, पुनर्स्थापित र दह्रो बनाउने कुरामा हाम्रा अगाडि थुप्रै चुनौतीहरू, नयाँ खाले चुनौतीहरू देखा परिरहेको छ। यो अवस्थामा निर्वाचन भइरहेको छ। अबको निर्वाचनले हाम्रो देशमा हाम्रो नेपालको संविधान, नेपालको सार्वभौमता, नेपालको स्वाधीनता नेपालीको हातमा रहने हो कि होइन भन्ने कुरा सबभन्दा ठुलो चुनौतीको रूपमा हाम्रो अगाडि देखा परेको छ। त्यसो भएको हुनाले पनि हुन सक्छ हाम्रो पार्टी नेकपा एमाले मलाई बताइए अनुसार 54% भन्दा बढी निर्वाचनमा नयाँ अनुहारहरूलाई उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। म यो किन भन्न खोजिरहेको छु भने सम्भावित उम्मेद्वारहरू जसको मैले आदरणीय कमरेडको नामले उहाँहरूको योग्य नभएर उहाँहरूसँग भन्दा विशेष क्षमता मसँग भएको हुनाले उम्मेद्वार बनाएको होइन। पार्टीकोमा योगदानका हिसाबले, पार्टीका कामका हिसाबले, पार्टीप्रतिको जिम्मेवारीका हिसाबले मभन्दा बढी योगदान पुर्याएको कमरेडहरू सायद लिस्टमा म नै कान्छो थिए होला। तर पार्टीले एउटा के निर्णय गर्यो भनेदेखि अधिकांश उम्मेद्वारहरू नयाँ अनुहार प्रस्तुत गर्यो भने चुनावी रणनीतिको लागि एउटा नयाँ कदम हुन सक्छ भन्ने हिसाबले नै मलाई प्रस्तुत गरेको भन्ने मलाई लाग्छ। तपाईँलाई थाहा छ, अघिल्लो पल्ट मैले अलिकति रहर पनि गरेको थिएँ, तर यसपल्ट चाहिँ नि पार्टीले जे निर्णय गर्छ त्यसलाई मान्ने भनेर नै बसेको हामीहरू सबै। अब म के भन्न चाहन्छु भने यो यहाँहरूलाई विवरण मैले के भन्न चाहन्छु भने अब चुनाव लड्ने भनेको खोजिरहेको छु भनेदेखि उम्मेदवार चाहिँ फेस मात्र हो। चुनाव चाहिँ कसले लडिरहेको हुन्छ भने पार्टी लडिरहेको हुन्छ। राजनीतिले भन्नुभयो कि यो पार्टी सिस्टम हो र हामी आम पार्टी कार्यकर्ताको निम्ति यो एउटा ठुलो लडाइँको विषय हो। हामीहरू सामूहिक रूपमा चुनाव लड्दैछौँ। हाम्रो पार्टी र म आफै पनि के कुरामा विश्वास गर्छु भने हामी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीमा विश्वास गर्छौँ। Collectively we lead our party. सामूहिक रूपमा हामी पार्टीको नेतृत्व गर्छौँ र हामीहरूले पाएका विभिन्न पदावलीहरू ती के हुन् भने व्यक्तिगत जिम्मेवारी हुन्। पार्टीले मलाई दिएको व्यक्तिगत जिम्मेवारी चुनावको अभियानको उम्मेदवारको रूपमा अगुवाई गरेर जनताको बीचमा जाऊ भनेर दिएको जिम्मेवारी हो। तर चुनाव लड्ने भनेको सिङ्गो पार्टी हो भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले यो अभियानमा खास गरी हामी जिल्लाका विभिन्न पालिकाका विभिन्न वडाहरूमा जाने कार्यक्रम त हाम्रो सुनिश्चित भइसकेको छ, तर काठमाडौँमा बस्ने हाम्रा पार्टीका आदरणीय कमरेडहरू, हाम्रा शुभचिन्तकहरू, समर्थकहरू, बुद्धिजीवीहरूको सङ्खुवासभामा नेकपा एमालेलाई चुनाव जिताउन विशिष्ट खालको योगदान रहँदै आएको छ। अहिले मात्र होइन, विगतमा पनि तपाईँहरूले खेल्नुभएको भूमिकाले हाम्रो उम्मेद्वारको मत सङ्ख्यामा असर पर्छ। तपाईँहरूले गरेका फोनले, तपाईँहरूले लेखेका फेसबुकमा लेखेका, इन्स्टाग्राममा लेखेका, तपाईँहरूले व्यक्त टिकटकमा व्यक्त गरेका विचारले पार्टीको प्रभावलाई संखुवासभा जिल्लामा बढाउँछ। त्यसो भएको हुनाले हामी तपाईँहरू समक्ष पनि आइरहेका छौँ कि अब सामूहिक रूपमा बसेर सल्लाह गरौँ, जसले गर्दाखेरि पार्टीको अभियानलाई निर्णायक बनाउन सक्छ, परिणाममुखी बनाउन सक्छ। हाम्रो पार्टीको आदरणीय नेता केपी शर्मा ओलीले के भन्नुभएको छ भने मलाई यसपालिको चुनावमा परिणाम चाहिएको छ र परिणाम, परिणाम र परिणाम मात्रै हाम्रो चाहिँ लक्ष्य हो भन्ने निर्देशन दिनुभएको छ। त्यसो भएको हुनाले यो परिणाम ल्याउनमा तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुनेछ। म यहाँहरूलाई के स्पष्ट पारौँ भने तपाईँहरूलाई थाहा छ, म धेरै पटक चुनावी अभियानमा भाग लिएको मान्छे हो। काठमाडौँमा भाग लिएको हुँ, चितवनमा भाग लिएको हुँ, मोरङको चुनावहरूमा भाग लिएको हुँ, सङ्खुवासभाकोमा भाग लिएको हुँ, तर उम्मेदवारको रूपमा भाग लिने भनेको यो पहिलो पटक हो। र विभिन्न खालका चुनावहरू, राष्ट्रिय, अन्तर्राष्ट्रिय, संयुक्त राष्ट्रसङ्घका विभिन्न चुनावहरूमा लडेर जितेको मान्छे हो। अहिलेसम्म मैले हारेको कहीँ पनि छैन, कुनै चुनावमा पनि मैले हारेको छैन। तर यो संसदीय चुनाव मेरो लागि पहिलो हो। म सिकारु हुँ, तपाईँहरूसँग मसँग भन्दा धेरै अनुभव छ र म तपाईँहरूबाट प्रशिक्षित हुन चाहन्छु। तपाईँहरूले हाम्रो उम्मेदवारले कस्तो ढङ्गले प्रस्तुत हुनुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी जनतासँग प्रस्तुत हुनुपर्छ भन्ने कुरामा तपाईँहरूको गाइडेन्सको एक्सपेक्टेसन छ मलाई। किनभने म स्पष्ट रूपमा यहाँहरूलाई मैले भन्न चाहन्छु कि म नयाँ हो, निर्वाचनमा भाग लिएको। हामी कहिलेकाहीँ अनौपचारिक कुराहरूमा के भन्ने गर्छौँ भने धेरै पटक जन्ती गएको मान्छे र बिहा गरेको मान्छेको अनुभव फरक हुन्छ। 20 पल्ट जन्ती गयो भनेर एकपल्ट बिहा गरेको जस्तो अनुभव चाहिँ बराबरी हुँदैन। त्यही भएर धेरै चुनावी प्रक्रियामा हामी भाग लिएका छौँ, तर चुनाव लडेर चुनावको नेतृत्व, अभियानको नेतृत्व गरेर चुनाव लड्ने भनेको चाहिँ नै यो मेरो निम्ति नयाँ विषय हो। त्यो कुरा म यहाँहरूसँग स्वीकार गर्न चाहन्छु र यहाँहरूको अनुभवबाट म फाइदा लिन चाहन्छु। म नयाँ हुँ, तर मेरो अभियानमा जोडिएका हाम्रा आदरणीय कमरेडहरू धेरै पटक चुनाव लड्नु भएको, जित्नु भएको र हार्नु भएको अनुभव पनि भएका साथीहरू हुनुहुन्छ। पार्टीले गठन गरेको आदरणीय कमरेड तुलसी नेउपानेको अध्यक्षतामा गरेको निर्वाचन परिचालन समिति, तुलसी नेउपाने आफै पनि चुनाव लडेको, जितेको अनुभव भएको व्यक्ति हुनुहुन्छ। राजेन्द्र गौतम पनि जितेको हारेको दुईटै अनुभव भएको व्यक्ति सदस्य हुनुहुन्छ। र झन्डै झन्डै म जस्तै अर्को आदरणीय कमरेड कमला तामाङ जो यो परिचालन समितिको सदस्य हुनुहुन्छ र संखुवासभाकी छोरी पनि हुनुहुन्छ। उहाँहरू तिनजनाको नेतृत्वमा हामी चुनावको अभियान सञ्चालन गर्दैछौँ। हाम्रो जिल्लाको पार्टी कमिटी समग्र रूपमा यो अभियानमा होमिएको छ र यो लडाईँमा यहाँहरूको योगदान महत्त्वपूर्ण हुनेछ र तपाईँहरूको साथ सहयोगले म योभन्दा विगतमा मैले जितेका थुप्रै चुनावहरू जस्तै यो संसदीय चुनाव पनि जित्न सक्नेछु भन्ने आँट र साहस लिएर तपाईँहरूको अगाडि प्रस्तुत भएको छु। यति भन्दै यहाँहरूबाट सहयोग, साथ र तपाईँहरूको अनुभवबाट समेत फाइदा लिने प्रतिज्ञा गर्दै यो अभियान सफल पार्न यहाँहरूलाई पनि अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।